Yeah, you got that yummy, yum, that yummy, yum, that yummy, yummy. Yeah, you got that yummy, yum, that yummy, yum, that yummy.
Hi guys, what's up? Welcome back to my channel. आज पनि हामी खाना खानु लागेको। अनि as you guys see, यो चाहिँ खाना, यो चाहिँ मोरे भन्छ है। अनि यो चाहिँ अचार बनाएको मासुको। अनि यहाँ चाहिँ सिकुटी र सब्जी छ। यो चाहिँ हाम्रो राष्ट्रिय सब्जी गुन्द्रुक।
नेपालको।
नेपालको राष्ट्रिय सब्जी। अनि पापा छ, डल्ले खोर्सानी, अनि मेरो साथमा दिदी।
पापा, अनि डल्ले।
हाई भन्नु।
हाई।
अब चाहिँ खायौँ ल सब्जी दिदीलाई चाहिँ।
सब्जी त खानु पर्ला नि, धेरै होइन, अलिक कम कम त। भयो। अहिले बरु खायो भने मागिन्छ होइन, फ्याँकिँदैन।
कम्ती कम्ती खाइन्छ।
कम्ती कम्ती खाइन्छ, धेरै खानु हुँदैन।
यो चाहिँ गुन्द्रुकको सब्जी छ। गुन्द्रुकको सब्जी त यम्मी।
यम्मी?
Yummy, so yummy. ल, खाऊँ ल।
नेपालको राष्ट्रिय सब्जी भनेर होला है।
यो नेपालको राष्ट्रिय सब्जी हो नि त गुन्द्रुक। लास्टै मनपर्छ।
अनि पापाले फेरि यहाँ मजाले पार्नु फेरि।
खतरा हुन्छ होइन?
अनि त्यस पछाडि यसको टेस्ट अर्कै हुन्छ। अनि अर्को पनि टेस्ट छ फेरि।
आज त कस्तो भोक लागेको मलाई त।
म त नखाने भनेको तिमी खाउँ खाउँ भनेर।
1:20 भइसकेको छ नि त। आज हामीले बिहान कोही नखाएको होइन, बिहान उठेर नुहाइधुवाइ गरेर एक गिलास लेमन जुस खाएको, that's all.
अनि डल्ले खोर्सानी चाहिँ नखाएको? डल्ले खोर्सानी यसरी खानुपर्छ।
यो चाहिँ सुकेको खोर्सानी होइन, नुन र तेलमा लाएर हल्का फ्राई गरेर।
यो मासुको अचार मासुको अचार।
क्रन्ची हुन्छ। मासुको अचार।
यम्मी खाएको।
यो मासुको अचार चाहिँ पोलेर होइन, यसलाई चाहिँ पोलेर अनि खोर्सानी लाएर कुटेको यो पनि।
तर यहीसँग मिठो भइरहेको। दामी। टेस्टी।
मिठो भएछ।
मिठो भयो। हाई एभ्रिबडी गाइस, अहिलेसम्म म खाँदिनँ भन्दै थियो, बहिनीसँग खानुपर्छ। बहिनीले खाएको देखेर मलाई एकदम मिठो लाग्यो, तर बहिनीभन्दा बेसी नै खाने रहेछु क्या।
मिठो भयो।
कुन खाउँ कुन नखाउँ भयो।
कन्फ्युज।
कन्फ्युज भएँ। ऊ सब्जी खाएकै छुइनँ, उता बटुकाको खाएकै छुइनँ।
कस्तो मिठो भएको।
मिठो भयो। अब चाहिँ
यो चाहिँ गुन्द्रुकको, अब गुन्द्रुकसँग खाइन्छ। कस्तो छ ट्राई गर्नु। अब अमेरिकामा त गुन्द्रुक पनि पाउँदैन हो, घरमै साग रोपे बनायो। लगाइदिउँ गुन्द्रुक?
अँ, म पनि खाएँ।
के गर्नु, गाह्रो छ अमेरिकामा। नेपाल सम्झ्यो, गुन्द्रुक बनायो खायो।
नेपाल पुगे जस्तै हुन्छ होइन?
नेपाल पुगे जस्तै हुन्छ गुन्द्रुक।
यसरी मुछ्नुपर्छ हो गुन्द्रुकलाई, गुन्द्रुकको सब्जी हो। अनि त्यहाँले चाहिँ ड्याम ड्याम खायो, टन्न पनि बनायो। अनि एकछिन गयो, अनि अब रेस्ट पनि गर्नुपर्ने हुन्छ। के गर्नु, त्यस्तै छ। कहिले सुख हुन्छ अरे, कहिले दुःख हुन्छ अरे। पहिला दुःख धेरै पायो भने पछाडि गएर सुख हुन्छ अरे।
हो नि। हल्का नुन लाउनु पर्यो।
म पनि लाउनु होला। सधैँभरि यस्तै जुलुसै खानाको लागि होइन? तपाईँले खाउनु।
कति मिठो भयो।
यस्तो हो नि त फाइदा। अमेरिकामा आएर टाइम टु टाइम फलो गर्यो भने यस्तो गुड भन्छ।
डल्ले खोर्सानी खानुभएको?
एउटा त अघि पड्काइदियो।
अघि पड्काउनु भएको?
त्यहाँ भेट्नु। घामले होला पानी पनि एकदम मिठो हुन्छ क्या।
लास्टै मिठो भयो।
अघि भात खान्न खानु भनेको थियो, अब फेरि थप्नु जाने बेला भयो। हामीले पनि खानुलाई कन्ट्रोल गर्नुपर्छ है नि, यसरी खानु हुँदैन।
हामी एक साग मात्रै खान्छौँ नि त नि।
एक साग खाँदा पनि यस्तो त धेरै खानु हुँदैन, अलिक कम त कम त खानुपर्छ। तर मनले मान्दैन, के गर्नु खाएपछि।
अहिले यहाँ 1:20 भइसक्यो। नानी, अलिकति माम दिनु न। माम दिनु न, कति मिठो भयो। माम दिनु न।
यो चाहिँ मैले आफ्नै बारीबाट टिपेको खोर्सानी, डल्ले खोर्सानी। मरेङ्गै पाकेको छ, कस्तो हुँदो रहेछ टेस्ट, अनि फेरि भन्छु है। It's good.
Yummy, yummy, yummy. Thank you. खाना लाग्यो?
यो चाहिँ अब सुकेको खोर्सानी तेल नुन लाएर फ्राई गर्नुपर्छ है।
तपाईँको एउटा हातले लाउनु।
अब धेरै खानु हुँदो रहेछ चाहिँ नभन्नु कसैले पनि, होइन?
खाइन्छ भन्नु न।
भुँडीमा त्यसो भने आँटेसम्म चाहिँ खाइन्छ।
म चाहिँ यति खाने हो। कति यम्मी। बेबी उता लानु। Thank you. कति मिठो भयो।
म चाहिँ गुन्द्रुक सब्जी नखाने, अब आफ्नै टेस्ट छ मेरो यहाँ। सुकुटी।
सुकुटीसँग खानुभएको? म चाहिँ गुन्द्रुकसँग खाएको, होइन? कति मिठो। तातो भयो।
रिसु पनि खान्छ कि हेर।
खाँदैनौ? उसलाई भात मन पर्दैन नि त।
अब के खाने? पापड खाने?
नखाने?
सदीक्षा खाने पापड? नखाने किन हेरेको?
क्यामेराम्यानहरू हो नि त।
जाँदैछ?
डर गर्ने।
जागेर आफ्नो।
हल्ला गर्दा। So yummy. मम्मीले बनाउनु भएको।
भुँडी त टन्नै भन्छ।
खान्न खान्न भन्दा भन्दै होइन?
खान्न खान्न भन्दा गर्छ, खान थालेपछि तिन नाना जति पोको पायो। यही हो। मुखैबाट झर हो। टिपेर नै खानु हुँदैन। आफ्नो भागमा परेको ल।
पापा सिद्धो।
मिठो नि।
अब गफ गर्दै गफ गफै गफमा सक्यो भने अगाडि पनि।
कति मिठो बनाउनु भएको आज मम्मीले।
एकदम मिठो है।
मैले चाहिँ सकेँ।
है, सकेँ।
सक्नुभयो?
सकेर पनि सकिदिएँ। I'm finished.
कस्तो थियो आजको खाना?
एकदम टेस्टी र टेस्ट।
हो।
टेस्टी।
ओके, हामीले चाहिँ अब खाना खाइसक्यौँ, देख्नुभयो होला। Alright guys, thank you for watching. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु अनि कमेन्ट गरिदिनु है। Okay, bye.
डुब्दै